बागिना बागिना।
पहिला पहिला सानोमा बच्चा हुँदा कपी पेन्सिल दिन्थे, किन थाहा छ? लेख्दा कहीँ कतै गल्ती भयो भने, मिस्टेक भयो भने मेटाउन सकियोस्, किनकि माथि इरेजर हुन्थ्यो नि हैन, मेटाउन सकियोस्। अनि अलि पछि ठुलो भएपछि पेन कलम दिन थाले, किन थाहा छ? अबदेखि चाहिँ गल्ती गर्नुहुन्न है, किनकि अब मेटाउन मिल्दैन। नमस्कार, बाजा गीत र नाचको सङ्गम बागिनामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ उही रजत पटङ्कल यानि कि प्रकाश सुवेदी। गीत सङ्गीत क्षेत्रमा पनि कतिपय कर्मीहरू यस्ता छन्, केही चलचित्र कर्मीहरू जस्तै झट्ट हेर्दा शुभचिन्तक जस्तै देखिन्छन्। कुनै कुनै बेला त यस्तो लाग्छ कि एउटै आमाको कोखबाट जन्मे जस्तै व्यवहार पनि गरिदिन्छन्। तर जब तपाईँको शुभ हुने सङ्केत देख्छन् नि, बस टेन्सन हुन थाल्छ उनीहरूलाई। यो जोसँग सम्बन्धित छ उनीहरूले मात्र बुझे हुन्छ, र जो जो यस्तो हुनुहुन्छ तत्कालै हातमा पानी लिएर मम भन्न सक्नुहुन्छ। खैर, कुनै दिन यति धेरै पानी परोस् कि बाढी नै आओस् र त्यो बाढीले हामीभित्रको अहम बगाएर लैजाओस्, घमण्डलाई डुबाइदियोस् र रिसलाई निथ्रुक्कै भिजाइदियोस्, कहिल्यै नसुक्ने गरी। तर के गर्नु, यी त सब भन्ने कुरा नहुन् भन्ने गीत जस्तै मात्र भइदियो। जे होस्, अब लागौँ आजको विषयवस्तुतिर। हामीले अस्ति गएको बिहिबार कार्यक्रम रजतपटमा गायक यम बरालको दोस्रो विवाह सम्बन्धी समाचार सम्प्रेषण गरेका थियौँ। त्यो पनि यी हल्लाहरू हुन् हामीले सुनेका भनेर।
यी हल्लाहरू हुन् तिमीले सुने।
केही कलाकारको वैवाहिक सम्बन्ध सङ्कटमा पर्दा अर्का एक समयका चर्चित गायक यम बरालले भने दोस्रो बिहे गरेका छन् हालसालै। तर गायक यम बरालले आफूले विवाह गरेको कुरा कुखुराले आफ्नो चल्ला लुकाए जसरी लुकाएर राखेका छन्। बुझेअनुसार यम बरालले काठमाडौँमा किनेको नयाँ घरमा दुलही भित्राएका छन् रे। अब हो वा होइन उनै जानुन्। त्यसो त हल्ला पनि त्यसै हुँदैन, भन्छन् नि हावा नचलिकन पात हल्लिँदैन। एउटा कुरा नि, हामी जुन कुरा अरे भनेर भनिरहेका हुन्छौँ नि या रे भन्छौँ नि, वास्तवमा त्यो हो भन्नुपर्ने हो। हामीले भएकै हुन्छ, तर पनि हामीले ती कुराहरूलाई गसिपका रूपमा कलाकारहरूलाई बचाउने गरी बोलेका हुन्छौँ। तर जब कलाकारहरू हामी विरुद्ध नै प्रेस काउन्सिल पुग्छन् त्यस बेला भने हामीले प्रमाण पेश गर्नु बाहेक विकल्प रहन्न। हेर्नुहोस्, हामी प्रमाण बेगर केही कुरा बोल्दैनौँ। यो जुन कुरा हामीले हल्ला भनेर गायक यम बरालको दोस्रो विवाह सम्बन्धी गसिप भन्यौँ नि, त्यो पनि भएर मात्रै भनेका हौँ। रै पनि गायक यम बराललाई सोधेका पनि थियौँ, तर उनले सिधै no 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 भनिदिए। त्यसपछि हामीले उनले लुकाएर राखेकी दुलहीको नाम ठेगाना पत्ता लगायौँ र फेसबुकको मेसेन्जर मार्फत यम बरालकी नवदुलहीसँग कुरा पनि गऱ्यौँ। उनले पनि यम बरालले भने जस्तै सिधै नो भनेर हाम्रो मुखमा बुझो लगाइदिन्। अब हामीले बोलेको कुरा सत्यता साबित गर्नै पर्यो, नत्र फेरि तपाईँहरूले हामीलाई पत्याउनुहुन्न। ल हेर्नुहोस्, यिनै हुन् गायक यम बरालकी नवदुलही। त्यसो भए यिनको नाम गीता शिवाकोटी हो। यिनी नेपाली काङ्ग्रेसकी कार्यकर्ता पनि हुन्, अस्ति चुनावमा उठेकी पनि थिइन्। तर यतिखेर भने उनले आफ्नो नाम गीताञ्जली राखेकी छन् र थर शर्मा बनाएकी छन्। जे होस्, हामीलाई यी दुईको विवाहको एउटा भिडियो पनि प्राप्त भएको छ, जसमा यी दुवै ठुम्का लगाइरहेका छन्।
अब बधाई नदिई भयो त, ल बधाई छ यम बराल दम्पतिलाई। अब यसपछि यम बरालजीको प्रतिक्रिया के कस्तो आउँछ त्यो हेर्न भने बाँकी नै छ। जे होस्, अब तपाईँलाई लाग्ला कि कति पछि परेको होला भनेर। हेर्नुहोस्, हामीले त हाम्रो कुरा सही प्रमाणित गर्न मात्र खोजेका हौँ। अनि अर्को कुरा, सेलिब्रेटी बन्न कहाँ त्यति सजिलो छ र? सेलिब्रेटी भएपछि उनीहरूको यावत कुरा जनता जान्न चाहँदा रहेछन्। अर्को कुरा, तपाईँ यो नसोच्नुहोस् कि यहाँ मेरा मात्रै मान्छे छन्, कसैले थाहा पाउँदैन भनेर। हो, जसलाई तपाईँ मेरा मान्छे भन्दै हुनुहुन्छ नि, हो तिनै तपाईँका मान्छे कहिलेकाहीँ हाम्रा पनि मान्छे बनिँदा रहेछन्। हो, त्यही तपाईँका मान्छेले हामीलाई हाम्रो मान्छे बनाएर पठाएको भिडियो थियो यो। अहिले त झन् डिजिटलको जमाना छ, हात हातमा मोबाइल छ, प्रत्येक मोबाइलधारी पत्रकार जस्तै हो, मौका मिल्यो कि खिचिहाल्छन् अनि हामीलाई पठाइ पनि हाल्छन्। हो, यो जुन बिहेमा नाचेको भिडियो या फोटो छ नि, यो पनि तपाईँहरू मध्ये नै कसैले हामीलाई पठाएको हो। धेरै धेरै धन्यवाद तपाईँलाई। त्यसैले कुनै कुरा गोप्य राख्नु छ भने तपाईँ हामी चनाखो रहनै पर्छ। जे होस्, अब भने एकजना गायकको कुरा गरौँ, दिनेश गौतम। त्यसो त यिनले गाउन थालेको पनि 18 वर्ष जति भइसकेको छ अरे, तर पनि यी स्थापित हुन भने सकिरहेका छैनन्। त्यसैले होला यतिखेर यिनीभित्र एक प्रकारको भडास कुटकुटले भरिएको रहेछ। हो, त्यही भडास पोख्दै हिँडिरहेका छन् अचेल।
संसारमै महँगो त बैसा पो रहेछ, कलियुगका मान्छेको मन पैसाको भएछ। दैवा बैसा बनायो कसले पैसा बनायो।
यी हुन् गायक दिनेश गौतम। यिनले भर्खरै गाएको यो गीत आजभन्दा 18 वर्ष अघि पैसा एल्बमका लागि गाएको गीत हो। भनिन्छ कुनै बेला तत्कालीन माओवादीको जनयुद्ध चलिरहँदा माओवादीहरूले बैंक लुटेको पैसा बोरामा बोक्ने भरिया मध्येका यी पनि एक रहेछन्। पछि भागेर काठमाडौँ आएछन् र गायक बनेका रहेछन्। जे होस्, उबेला यिनको गीत जे जति चल्यो चल्यो, तर यिनले सोचेको जति नचलेर हो या आफू सफल नभएको ठानेर हो यी विदेश पलायन भएछन्। तर आउने जाने भने गरि नै रहेका हुन्छन् रे। जे होस्, यतिखेर पनि यी नेपाल आएका छन्। अमेरिकामा रहेका गीतकार राजीव थापाले लेखेको कर्फ्यू लगाइदिए सरकार बोलको गीत हालै सार्वजनिक भएको छ, जसमा यिनै गायक दिनेश गौतमले स्वर दिएका छन् र उक्त गीतको भिडियोमा नायिका वर्षा शिवाकोटी र सुधीर श्रेष्ठले अभिनय गरेका छन्। तर गीत सोचे जस्तो चलेको भने छैन। सायद यसैले होला यतिखेर यी आफ्नो बिलौना पोख्दै हिँडिरहेका छन् मिडियाहरूमा। उनको भनाइ छ यिनलाई मिडियाले सपोर्ट गरेनन् रे, पैसा लिएर पनि अन्तर्वार्ता लिगिदिएनन् रे। केही दिन अघि एक टेलिभिजन अन्तर्वार्तामा कतिको नाम नै लिएर आफ्नो भडास पोखेका थिए यिनले। यिनको कुरा एउटै छ कि 18-18 वर्ष गीत संगीत क्षेत्रमा योगदान दिँदा पनि कसैले गनेनन् रे।
अब एउटा टाइमसम्म चाहिँ हेरिन्छ होइन, त्यो बदलाव आउँछ कि होइन, भोलि सुध्रिन्छ कि भन्ने एउटा हेरिन्छ नि त होइन। तर त्यो हेर्दा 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 चाहिँ आज 18 वर्षसम्म पनि त्यही तरिका भएपछि अझै 18-20 वर्ष यही तरिका हो। त्यसले गर्दा अब कसैले चाहिँ बोल्नुपर्छ है, मेरो लागि त होइन। 18 वर्ष मैले बोलिनँ भने चाहिँ आज मैले बोलेको मेरो लागि होइन, मैले इन्डस्ट्रीको मायाले गर्दा बोलेको हो होइन। किनकि म जस्ता अरू पनि मान्छेहरू छन् जसले यो चिजहरू खप्न नपरोस्, यो पीडाहरू भोग्न नपरोस्।
उनको गुनासो पत्रकारहरूसँग त छँदै नै छ, नेताहरूप्रति पनि उनी सकारात्मक देखिएनन्।
क्रान्ति कहाँ देख्यो त भन्दा नेताहरूको घर बनाउने, गाडी बनाउने, आफ्ना आसेपासेहरूलाई मन्त्री बनाउने। प्रचण्डजी पनि त्यही सांसदीय खेलमा चाहिँ छिरेर उहाँले त क्रान्तिलाई ध्वस्त बनाउनु भयो, ध्वस्तै बनाएको भन्छु म त। आज मलाई, म हिजो त्यो कम्युनिस्ट पार्टीमा थिएँ भन्न मलाई आज मन पर्दैन, खुसी हुन्न म कुनै दिन। के भन्छु, मेरो एउटा आलाकाँचोपनको चाहिँ म शिकार भएर मलाई शिकार बनाइयो।
जे होस्, अहिले साधना भन्दा पनि पैसा चलेको र पैसाको बलबुतामा भाइरल बन्नेहरूको भिडले गर्दा आफू ओझेलमा परेको यिनको गुनासो छ।
पैसाकै कारणले मात्रै क्वालिटी यति मानौँ मसँग 20% क्वालिटी छ भने 80% पैसा र यो खारे सर्कलभित्रको उठबस र पहिचानले गर्दा मात्रै गायक भएकाहरू धेरै छन्। र असाध्यै राम्रा म्युजिकका नलेज भएका, पढेर आएका चाहिँ टिचरहरू भए होइन, धेरै त्यस्ता चाहिँ विज्ञ मान्छेहरू छन् जसलाई आजसम्म उनीहरूको नाम पनि कसैले सुनेको छैन र उनीहरू टोटल्ली डिप्रेस र टोटल्ली विस्थापित छन्।
यिनको कुरा यही सकिँदैन, अचेल बग्रेलती हुने गरेका अवार्ड समारोहहरूप्रति पनि यिनको गुनासो छ।
अवार्ड कार्यक्रम त अब अहिले चाहिँ चिया दोकानभन्दा बढी अवार्डका चाहिँ सोहरू खुलेका छन्, हामीले सबले देखेका छौँ। के जाति अवार्ड, के जाति अवार्ड, अनेक अवार्डमाथि अवार्ड छ। अवार्डमा के हुने भने उहाँहरूले फोन गर्ने, ल यसपालि तपाईँलाई दिनु पऱ्यो सर, तपाईँ आउनु पऱ्यो, अब अवार्डको पनि खर्च छ, यो छ उसो छ, 15,000 जति यसो गर्नु पऱ्यो भनेर धेरैवटा मलाई अफरहरू आए होइन, तर म गइनँ। यो संस्कृति पनि यति गलत बसेको छ कि अब अवार्ड लिनेलाई पनि अवार्ड लिनुमा गर्व छैन। अहिले लगभग तपाईँको यसलाई उसलाई भन्दा लगभग 99.9% अवार्ड गर्नेले सबैले पैसा लिन्छन्।
जे होस्, यिनको पछिल्लो गीत कर्फ्यू लगाइदिए सरकार लगभग एक हप्ता अघि युट्युबमा रिलिज गरिएको थियो, तर गीतले सोचे जस्तो साथ पाइरहेको छैन। त्यसैले होला दिनेश आग्रह गर्छन्।
सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ युट्युबमा गएर कर्फ्यू लगाइदिए सरकार बाई दिनेश गौतम गरेर एकचोटि हेरेर क्वालिटी छैन भने कमेन्टमा क्वालिटी बेकारको छ भन्दै हुन्छ, क्वालिटी छ भने राम्रो छ भन्दै हुन्छ।
जाँदा जाँदै यिनले आफ्नो पछिल्ला गीत हामीलाई गाएर सुनाए पनि।
जवानी हो कि यो हतियार, उसको लागि हङ्गामा मारामार। जवानी हो कि यो हतियार, उसको लागि हङ्गामा मारामार। आँखामा ओठमा मुस्कानमा कर्फ्यू लगाइदे सरकार। ऐ मायालु मायालु मायालु, तेरो मायामा पागल भए यार।
दिनेश भाइलाई पनि मेरो एउटा आग्रह छ कि अस्ति मैले रजतपटमा कठपुतलीका निर्देशक पृथ्वी राणा मगरलाई एउटा सल्लाह दिएको थिएँ नि, हो त्यही सल्लाह आज दिनेश भाइलाई पनि कपी पेस्ट गर्दैछु। रुखको हाँगामा बसेको चरा हाँगा हल्लिँदा पनि डराउँदैन। किन थाहा छ? किनकि उसलाई हाँगाभन्दा आफ्नो पखेटामाथि विश्वास हुन्छ। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ आसामी गायकको। त्यसो त आसाम र नेपाल धेरै कुरामा सिमिलर छ, धेरै कुराहरू मिल्छ हाम्रो र आसामीहरूको। मेरो एकजना आसामी मित्रले मलाई भेट्दा यो पहिराइदिएका थिए र के भनेका पनि थिए भने कुनै दिन तपाईँको सोमा यो लगाएर कार्यक्रम चलाउनु पनि भनेका थिए। आज संजोग यस्तो मिल्यो कि आज हामी आसामी गायकका बारेमा कुरा गरिरहँदा आसामकै यो चिनो लगाएर कार्यक्रम चलाइरहेका छौँ। आसाममा एकजना गायक छन् अचुर्जे। यी यति धेरै हिट छन् कि आसाममा मात्र होइन, नेपालमा पनि हिट हुँदै गइरहेका छन् यतिखेर। बाँकी यो रिपोर्टमा।
सबै नेपालीहरूलाई मेरो नमस्कार छ।
यी हुन् आसामी गायक अचुर्जे बोपत्र। यी आसाममा अहिले हिट गायकका रूपमा चिनिन्छन्। त्यसो त यिनले आसामी भाषामा गाएका दर्जनौं गीतहरू हिट छन्। ती हिट गीतहरूमध्ये होइनको बोलको गीतले भने नेपाली बजार पनि राम्रै पिटिरहेको छ यतिखेर। यो गीतले यतिखेर नेपाली टिकटक युजर बीच पनि लोकप्रियता कमाइरहेको छ। दर्जनौंले यो गीतमा टिकटक पनि बनाएका छन्। जे होस्, एउटा भाषामा गीत हिट भएपछि त्यो गीत अन्य भाषामा पनि रेकर्डिङ गरिने चलन नौलो भने होइन हो। यो होइनको बोलको गीत नेपाली भाषामा पनि रेकर्डिङ भएको छ।
ओए हल्का तुला जाउन, ओए भाउ यति नखाउन, चौरी पर्ला गला त्यो जो बङ्गै जाला पाइँदैन पछुताउन, ए माया तिमीलाई देखेर यो कान्छा मन कतकै, नबोली नबोली अरू नै नभनी ल माया सोतकै, यो कस्तो माया जाल बिग्रियो सुरतल, कहिले फेरिन्छो साल हेर न मेरो हाल, साझेर बिहानी तिम्रै सोच पनि खै कुरा बुझेको भन न, हे किन हो र भन न, माया लाग्दैन र भन न, त्यो अरू नै त्यो मनमा छ र।
रेकर्डिङ मात्र होइन, म्युजिक भिडियो नै बनिसकेको छ यतिखेर। हामी धुलीखेलको नमोबुद्ध पुग्दा त्यहाँ यही गीतको सुटिङ धमाधम भइरहेको थियो। यसैबीच उनै आसामी गायक अचुर्जे बोपत्रलाई हामीले सोध्यौं, नेपालमा सुटिङ गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ भनेर। उनलाई नेपाली बोल्न नआउने भएकाले उनले आफ्नो कुरा हिन्दी भाषामै राखे।
बहुत एक्साइटेड था मैं नेपाल के लिए और ये पहला गाना है नेपाल का जो असमीज गाना था, नेपाली वर्सन आ रहा है अभी, लेकिन बहुत एक्साइटेड हूँ अभी और बहुत अच्छा लग रहा है।
जे होस्, नेपाल आफू पहिलो पटक आएको र नेपाली भाषासँग आसामी भाषा पनि मिल्दोजुल्दो हुने भएकाले आफू अझै नेपाली भर्जनमा काम गर्न उत्साहित रहेको पनि उनले हामीलाई बताए। हामीले नेपाली गीत संगीत र नेपाली चलचित्रका कलाकार कस कसलाई चिन्नुहुन्छ भन्दा उनले यसो भने।
यहाँ का फेमस एक्टर है राजेश हमाल जी, तो वो है। और मतलब सब लोग को देखता हूँ नेपाली सॉन्ग में, लेकिन नाम याद नहीं रहता है, तो सब लोग अच्छा ही लगते हैं, सब लोग अच्छा ही करते हैं काम।
यसैबीच हामीले कुनै नेपाली गीत गुनगुनाउन सक्नुहुन्छ भनेर पनि अचुर्जेलाई सोध्यौं।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत शरीर बोल्दो यो शान हाम्रो।
अब अर्को प्रसङ्ग, एकजना कुनै बेलाका भुटानी शरणार्थी जो बाल्यकालदेखि नै कला र कलाकार भनेपछि भुतुक्कै हुन्थे रे। सानैदेखि गीतहरू लेख्थे, सङ्गीत भर्थे रे यिनी। आज यिनै गीतकार अमेरिका पुगेका छन् र सम्भ्रान्त जीवन बिताइरहेका छन्, तथापि आफ्नो कला यात्रालाई भने बिर्सेका छैनन्। ती हुन् NBJK नोबिन।
यिनै हुन् NBJK नोबिन। त्यसो त यिनको पुरा नाम नरबहादुर जनकर्मी हो। अमेरिकामा भने यिनलाई धेरैले नोबिन जनकर्मी भनेर चिन्दछन् रै। तथापि कलाकारिता क्षेत्रमा भने NBJK का रूपमा बढी परिचित छन् यी। भुटानबाट लखेटिएर नेपाल आएपछि झापाको गोलधाप शिविरमा शरणार्थीको रूपमा लामो समय बिताएका नोबिन यतिखेर भने 10 वर्ष जति भयो रे अमेरिका गएको। अमेरिकामा यी इन्ट्रा फाउन्डेसनको मार्केटिङ म्यानेजरको रूपमा कार्यरत छन्। तथापि यिनले आफ्नो कला यात्रालाई भने बिर्सन सकेका छैनन्। जे होस्, गोलधाप शिविरमा रहँदा पनि गीत संगीत र चलचित्र क्षेत्रमा सक्रिय रहेका NBJK नोबिनले भुटानी चित्कार, मेरो राजकुमार, जन्मभूमिमा बाँच्न दिएन तानाशाही सरकारले बोलका एक दर्जन जति गीत लेखिसकेका छन् रे। निर्देशक विजय केरुङको असिस्टेन्ट भई माझीदाई भन्ने चलचित्रमा पनि काम गरिसकेका छन्। यस्तै विजय केरुङकै निर्देशनमा बनेको अर्को चलचित्र हामी शरणार्थीमा पनि कलाकार भई अभिनय पनि गरेका छन् यिनले। जे होस्, यतिखेर म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने शीर्षकमा एउटा गीत लेखेका छन्, जुन गीतको संगीत पनि स्वयं NBJK को नै रहेको छ। जे होस्, गत बुधबार राजधानीको जर्सिङ पौवा भन्ने ठाउँमा उक्त गीतको म्युजिक भिडियोको सुटिङ भइरहेको थियो। त्यसो त महानायक राजेश हमाल यतिखेर चलचित्र भन्दा पनि बढी म्युजिक भिडियोमा देखिन थालेका छन्। हामी उक्त म्युजिक भिडियोको छायाङ्कन भइरहेको ठाउँ जर्सिन पौवा पुग्दा त्यहाँ पनि हामीले राजेश हमाललाई नै देख्यौं। केही समयपछि राजेश कालो हाफ पेन्ट र लङकोटमा बाहिर निस्के। राजेश हमाल बाहिर निस्किने बित्तिकै त्यहाँ खटिएका सहायकहरू कोही कुर्सी त कोही पानीको बोतल लिएर उभिएका थिए। तर राजेश हमाल भने छायाङ्कन स्थलमै यताउति डुलेर फ्रेस हावा खाँदै थिए। एकछिनपछि राजेश कुर्सीमा बसे। हमाल कुर्सीमा बस्दा कुर्सीले उनलाई थेग्न सकेन या ब्यालेन्स मिलेन, कुर्सी भाँचियो। त्यसपछि त एकछिन माहौल रमाइलो देखियो। एकछिनको रमाइलोपछि सुटिङ फेरि सुरु भयो। त्यसपछि सहायकहरूले भने हतार हतार अर्को कुर्सी ल्याएर राखिदिए। महानायक बसेको मौका छोपेर हामीले पनि राजेश हमाललाई आज सुटिङ भइरहेको गीतको बारेमा बताइदिन अनुरोध गर्यौं।
यो गीत मूलभूत राष्ट्रिय गीत हो होइन, राष्ट्रियता झल्काउँछ यो गीतले। र यो गीतको माग नै यस्तो थियो कि अलिकति मौलिक स्थानको यसको चाहिँ नि माग थियो, जहाँ चाहिँ नि नेपाली परिवेश, नेपाली गाउँले परिवेश होस् भन्ने, त्यस कारण यो लोकेसनमा आएको। र गीत चाहिँ नि असाध्यै एउटा नेपालीको स्वाभिमान झल्किन्छ, नेपालीको चाहिँ नि आफ्नो सार्वभौमता कति प्यारो छ नेपालीलाई, आफ्नो राष्ट्रको क्षेत्रफल कति प्यारो छ भन्ने कुराहरू झल्किन्छ।
त्यसो त अचेल चलचित्रमा भन्दा म्युजिक भिडियोमा बढी देखिने महानायकलाई पारिश्रमिकको कुरा गर्दा पनि उनले यसो भने।
मलाई थाहा छैन मेरो पारिश्रमिक कति हो भनेर। मलाई त भन्छन् ल म्युजिक भिडियो हुँदैछ, जानुहोस् गएर सुटिङ गरिदिनुहोस् भन्छन्, म आउँछु अनि सुटिङ गर्छु।
जे होस्, आज यहाँ सुटिङ भइरहेको म्युजिक भिडियोका निर्देशक भने यी हुन् निशान एसके।
निशानले यसअघि पनि थुप्रै म्युजिक भिडियोको निर्देशन गरिसकेका छन्। यो गीतका लागि यही लोकेसनमा आउनुको कारणबारे भने उनले यसरी प्रस्ट्याए।
हामीले सकेसम्म गीतको पक्षलाई हेर्दा होइन, सबै कुराहरू गीतको कथालाई न्याय कुन लोकेसनमा गएर गर्दा हुन्छ भन्ने हिसाबमा हाम्रो डिसिजन चाहिँ एउटा कथा चाहिँ मौलिकतालाई समेटेको भएर, त्यही भएर हामी पनि एउटा नेपालीपन ओरिजिनल देखिने ठाउँमा चाहिएको भएर त्यही भएर चाहिँ हामी यो लोकेसनसम्म आइपुग्यो।
जे होस्, यो गीतमा राजेश हमाललाई नै लिनुको कारणबारे निर्देशक निशान यसो भन्छन्।
यसमा राजेश हमाललाई चुज गर्नुको कारण भनेको एउटा तपाईँको रामकृष्ण ढकालले गाउनुभएको गीतलाई अब उहाँको एक्सप्रेसन, एक्टिङ हर कुराहरूले म्याच हुन्छ र अनि अर्को हाम्रो मुख्य कुरा भनेको तपाईँको एउटा थिम नै हामीले कथासार नै त्यस्तो तरिकाले बनाएको छौँ, उहाँलाई गराउँदा एकदम पर्फेक्ट क्यारेक्टर बन्छ भन्ने हिसाबमा डिसिजन भयो।
छायाकार दीपक गिरीले छायाङ्कन गरिरहेको यस गीतको भिडियोमा राजेश हमालसँगै कोदालो खनिरहेकी यी मोडल भने पूजन घिमिरे हुन्। पूजनको पनि राजेश हमाल जत्तिकै भूमिका छ रे यो भिडियोमा। जे होस्, पूजनका अलावा पनि थुप्रैले यस भिडियोमा अभिनय गरेका छन्। त्यसो त अचेल म्युजिक भिडियो बनाउँदाखेरि गायकको पनि लिपसिङ राखिने चलन छ, तर यो गीत गाउने गायक रामकृष्ण ढकाललाई भने हामीले कहीँ कतै देखेनौँ। उता गीतका लेखक एवं संगीतकार एनबीजेके नोभिनले भने अमेरिकामै आफ्नो घरमा यही गीतका लागि सुटिङ गरेका छन्। उनलाई पनि पछि भिडियोमा देख्न सकिन्छ रे। जे होस्, सुटिङ चलिरहेकै थियो। हामीले पछि जानकारी पायौँ कि सुटिङ त मध्यरातसम्म भइरहेको थियो रे।
अब यो गीत चाँडै युट्युब मार्फत रिलिज हुँदैछ, त्यसको पनि यहाँलाई जानकारी गराउने नै छौँ। अब भने पालो बागिना सारांशको।
बागिना बागिना।
अमेरिकामा रहेका संगीत अनुरागी उत्साही युवाहरूले मिलेर अमेरिकामा एउटा गीत र सो गीतको म्युजिक भिडियो निर्माण गरेका छन्। सरसर्ती हेर्दा कुनै अंग्रेजी फिल्मको सिन हेरे जस्तै लाग्ने उक्त म्युजिक भिडियोमा अमेरिकी थिएटरका कलाकारहरू जज ओरेटो, एलेक्जेन्ड्रिया पास्कुसीले अभिनय गरेका छन् भने नेपाली मोडल दिपेश आचार्यले पनि यसमा अभिनय गरेका छन्। नशामा राखिएको उक्त गीत शान भूषालले लेखेका हुन् भने संगीत पनि शानको नै रहेको छ। शानले यसअघि पनि आफ्नो शब्द संगीतमा थुप्रै गीतहरू सार्वजनिक गरिसकेका छन्, जसमध्ये जति म मन पराउँछु, देऊ मलाई र अलिअलि शीर्षकमा युट्युबमा भेट्न सकिन्छ। जे होस्, यो नशामा भने स्वर भारतीय गायक अनुग्रह विष्टले दिएका छन्। यो गीत नेपालको गुन्जन रेकर्डिङमा रेकर्ड गरिए पनि भोकल भने मुम्बईमा रेकर्ड गरिएको थियो। संगीतकार आलोक श्रीका छोरा सनिर खातीको ब्याकग्राउन्ड म्युजिक रहेको सो गीतको भिडियोको छायाङ्कन भने अमेरिकाको डालस र हिको टेक्सासमा गरिएको छ। उक्त म्युजिक भिडियोलाई विकास बराइलीले निर्देशन गरेका हुन् भने विकासलाई प्रज्वल वाइवाले असिस्ट गरेका छन्। उक्त गीत आगामी शुक्रबार संगीतकार शान भूषालको अफिसियल युट्युब च्यानल मार्फत रिलिज गरिने कुरा शानले जानकारी गराएका छन्।
बागिना बागिना।
यस्तै गायक तथा संगीतकार वज्र गुरुङको शब्द संगीत र गायनमा एउटा जापानिज गीत अकातो नारो अर्थात किनकि गीतको बिहिबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको थियो। वरिष्ठ संगीतकार शम्भुजित बास्कोटा र वरिष्ठ गायिका ज्ञानु राणाको आतिथ्यतामा सम्पन्न उक्त विमोचन कार्यक्रममा आमन्त्रित अतिथिहरूलाई भिडियो देखाएको थियो। उपस्थित वरिष्ठ अतिथिहरूले गायक वज्र गुरुङलाई शुभकामना दिएका थिए। सो गीतको म्युजिक भिडियोमा अभिनेत्री नम्रता सापकोटाले अभिनय गरेकी छन् भने गायक वज्र पनि स्वयं देखिएका छन्। नेपाल र जापानबीच सम्बन्ध अझ प्रगाढ र बलियो बनाउन उक्त गीतले सन्देश दिएको गायक वज्रले कार्यक्रममा जानकारी गराएका थिए। गायक वज्र लामो समयदेखि जापानमै बस्दै आइरहेका छन्। जे होस्, भिडियोलाई अमृत सुनवारले खिचेका हुन् भने अमृतले नै भिडियोको निर्देशन पनि गरेका हुन्। कार्यक्रममा गीतको रेकर्डिङदेखि भिडियोसम्म काम गर्ने कर्मीहरूलाई मायाको चिनो पनि प्रदान गरिएको थियो।
बागिना बागिना।
यसैगरी सफल मोसन पिक्चर्स अमेरिकाको ब्यानरमा दिनेश खनालले बनाएको you are beautiful नामक म्युजिक भिडियो हालै सार्वजनिक गरिएको छ।
कहिले हाँस्ने कहिले शर्माउने, दिलै खोली मनै देखि मुस्काउने, सपनीमै देखे उसलाई छैन कुनै छल। You are beautiful, so beautiful.
Lekhraj अधिकारीको शब्द, करण राज कार्कीको संगीत र विजेश्वर तण्डुकारको म्युजिक एरेन्ज रहेको उक्त गीतमा नवीन घिमिरेले स्वर दिएका छन्। अमेरिकाको न्युयोर्कको जर्जियाको एटलान्टामा खिचिएको सो भिडियोलाई विकी पुलामले निर्देशन गरेका हुन्। भिडियोमा अभिनेत्री वर्षा राउत र मोडल दिनेश खनालले अभिनय गरेका छन् भने शैलेश घलेले उक्त भिडियो खिचेका हुन्। सम्पादन भने विष्णु खड्काले गरेका छन्। दिनेश खनाल अफिसियल युट्युब च्यानलबाट उक्त भिडियो सार्वजनिक गरिएको छ।
बागिना बागिना।
यसैगरी पलसाहा युट्युब च्यानल मार्फत तिमीलाई हेर्ने पानी पर्यो बोलको म्युजिक भिडियो सार्वजनिक भएको छ।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो, यो मनले थाहै नदी तिमी तिरै डेरा सार्यो।
उक्त गीतमा एक फ्यानले आफूले मन पराउने सेलिब्रेटीको लागि कति हदसम्मको प्रेम गर्न सक्छन् भन्ने कुरा उतारिएको छ। पुष्पन प्रधानको आवाजमा सजिएको उक्त गीतमा नायिका केकी अधिकारी, नायक पल शाहसँगै मनोज पौडेल, कृष्ण जोशी, कुशल दाहाल दारीको अभिनय देख्न सकिन्छ। अर्जुन तिवारीले खिचेको भिडियोलाई रोशनी शाहले कोरियोग्राफ गरेकी छन्। उक्त गीतको निर्देशन भने स्वयं नायक पल शाहले गरेका छन्।
आँखामा उसकै सपना छ, मनमा उसकै माया, छातीमा उसकै तस्बिर, सम्झना दायाँ बायाँ।
बागिना बागिना।
बागिना सारांशमा एउटा कुरा छुटेछ, सो के भने ब्यान्ड च्याम्पियनको कुरा। AP1 टेलिभिजनमा माघ 1 गतेदेखि प्रत्येक शनिबार राति 9 बजे ब्यान्ड च्याम्पियन नामक अर्को रियालिटी सोको प्रसारण आरम्भ हुने भएको छ। सङ्गीत प्रेमी र त्यसमा पनि विशेष गरी ब्यान्ड प्रेमी दर्शक श्रोताका लागि यो खुसीको कुरा हुन सक्छ। समय मिलेमा हेर्नुहोला है त। अब जाँदा जाँदै एउटा सहयोगको याचना। रामसिंह विक नाम गरेका एकजना गायक तथा सञ्चारकर्मी छन्, जो यतिखेर दुवै मृगौला फेल भएर मृगौला प्रत्यारोपणको क्रममा छन् र मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचाररत छन्। यिनको आर्थिक अवस्था अत्यन्तै कमजोर छ अरे। यिनकी आमाले मृगौला दिने भएकी पनि छन्। केही दिनमा मृगौला प्रत्यारोपण हुँदै पनि छ। रेडियो स्वर्गद्वारी एफएममा कार्यक्रम प्रस्तोता एवं राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान दाङको सहसचिव समेत रहेका रामसिंह विक 2065 सालबाट अनवरत रूपमा गीत सङ्गीत र सञ्चार क्षेत्रमा लागेका एक कर्मी हुन्। यिनको उपचारमा कोही सहयोग गर्न चाहनुहुन्छ भने सिधै यिनलाई सम्पर्क गर्न सक्नुहुनेछ। यिनको मोबाइल नम्बर रहेको छ 9847 80 71 11। नम्बर एकपटक फेरि नोट गर्नुहोस्, 9847 80 71 11। आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती अर्थात् राष्ट्रिय एकता दिवस। त्यसो त कार्यक्रम बागिना राजनीतिक होइन, बाजा गीत र नाचको त्रिवेणी हो। तैपनि जब पृथ्वीनारायण शाहको प्रसङ्ग आउँछ नि, तब अलिकति भए पनि राजनीतिक चर्चा गर्न मन लागिहाल्ने रहेछ। अहिलेको नेपाली राजनीतिमा जताततै विभाजन मात्र देखिन्छ। हरेक दलभित्र गुट, उपगुट र फुट मात्र छ। अशिष्ट र अभद्र गाली गलौजको त कुरै छाड्नुहोस्, भनिन्छ नि भाइ फुटे गमार लुटे। अहिले हाम्रो राजनीतिमा पनि यस्तै भइरहेको छ। फुटैफुट मात्र भएकाले परचक्रीहरूको जगजगी नै छ यतिखेर। तर पृथ्वीनारायण शाह यस्ता राजा थिए जसले फुटेर होइन है, जुटेर मात्र देश निर्माण गर्न सकिन्छ भन्ने सार्थक सन्देश उबेला नै दिएका थिए। 54वटा भुरे टाकुरे राज्यमा विभाजित भएर अङ्ग्रेजहरूको झन्डै झन्डै को भाजनमा परिसकेको हाम्रो हिमवत खण्डको प्राकृतिक, जातीय र भौगोलिक विविधता बोकेको हाम्रो भूमिलाई आफ्नो वीरता, शौर्य र अठोटबाट एकीकरण गर्दै आजको सग्लो नेपाल निर्माणमा महान योगदान दिनुभएका यिनै पृथ्वीनारायण शाहप्रति हामी नतमस्तक छौँ र उहाँप्रति हार्दिक श्रद्धासुमन पनि अर्पण गर्दछौँ। आजलाई इतिश्री। सधैँ हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। यो सोचेर मुस्कुराउनुहोस् कि यहाँ कसैलाई केही मतलब छैन तपाईँको आँसुको। जय गीत, जय सङ्गीत।
बागिना बागिना। बागिना। बागिना।
बागिना।